कि त न्याय हेरिन्छ, कि त न्याय हेरिन्छ।
नेपाली युवा के भन्छ? नेपाली युवा के भन्छ? नेपाली युवा।
केपी तिम्रो पालाले, केपी तिम्रो पालाले।
मान्दैन हार जनताको छोरा, तोडेर छोड्छ दुश्मनको घेरा, तोडेर छोड्छ।
88 अर्ब फिर्ता गर, त्यो कसले खायो छानबिन गर। अब कि त न्याय हेरिन्छ, कि त न्याय हेरिन्छ।
केपी तिम्रो पाराले, केपी तिम्रो पाराले।
अनि कहिलेसम्म भन्दा पनि जबसम्म सहकारी पीडितहरूले न्याय पाउनुहुन्न तबसम्म हामी यसरी नै अगाडि बढिरहन्छौँ।
त्यो सोनाथी काण्डको छानबिन गर।
आरोप मिथ्या तिघातीहरूको, हुँदैन भलो ती पापीहरूको।
तपाईँहरू सडकमा हिँडिरहँदा तपाईँहरू विरुद्ध पनि त राजद्रोहको मुद्दा भर्खरै मात्रै दर्ता भएका छन् युवराज सफलले। के भन्नुहुन्छ? अब न्यायको लागि हिँड्दै गर्दा त तपाईँहरूले पनि त राजद्रोहको मुद्दा त खेप्नुपर्ने भयो नि त।
यो चाहिँ उहाँले
के हो यो
प्रपञ्च रच्यो खोरमा थुन्ने, स्यालले घेरा हालेर के हुन्छ, बाघले बच्चा नडराई जुत्छ, बाघले बच्चा नडराई जुत्छ।
भनेको त्यो मुद्दा पनि तपाईँहरू खेप्न तयार हुनुहुन्छ त्यसो भए?
हामी एकदम एकदम अब आउने आगामी दिनमा आउने हामी हरेक कुराहरू खेप्न तयार छौँ।
निर्दोष फसाउन पाइँदैन, सत्ताको दुरुपयोग गर्न पाइँदैन।
पन्छिन्छ बादल रबिलाई छेक्न, पन्छिन्छ बादल रबिलाई छेक्न, तागत कसको सत्यलाई जित्न।
न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। भ्रष्टाचार सरकार मुर्दाबाद, भ्रष्टाचार सरकार मुर्दाबाद। केपी तिम्रो पाराले, केपी तिम्रो पाराले, केपी तिम्रो पाराले। रबि दाइ, रबि दाइ, रबि दाइ।
अनि यो न्यायको लागि लडिराख्नु भएको छ, के लाग्छ रबि लामिछानेको यो मुद्दा कति लामो समयसम्म जाला जस्तो लाग्छ?
न्यायालयमा पनि अहिले हामी सहकारी पीडितको पक्षमा हिँडिराखेका छौँ होइन। अनि कहिलेसम्म भन्दा पनि जबसम्म सहकारी पीडितहरूले न्याय पाउनुहुन्न तबसम्म हामी यसरी नै अगाडि बढिरहन्छौँ।
सभापति रबि लामिछानेलाई जब हिरासतमा राखियो तब मात्र तपाईँ सहकारी पीडितको पक्षमा बोल्दै हुनुहुन्छ के हो?
यो मैले अलिकति तपाईँको कुरा काटेँ, माफी चाहन्छु। यो अलिकति मिसकन्सेप्ट भएछ। यहाँहरूले अलिकति केही स्मरण गर्न पर्यो भने म सबैलाई भन्न पनि चाहन्छु, हामीले सहकारी पीडितको पक्षमा अहिले मात्रै उठाएको चाहिँ होइन है। अलिकति केही महिना अगाडि जाने हो भने हामी प्रतिपक्षमा हुँदाखेरि एकपटक हामीले विज्ञहरूको टिम नै खटाएर अध्ययन गरेर यो सहकारी पीडितहरूलाई न्याय कसरी दिलाउन सकिन्छ, सरकारले के के काम गर्न आवश्यक छ भनेर एउटा प्रतिवेदन तयार गरेर हामीले प्रधानमन्त्री लगायत गृहमन्त्रीलाई पनि बुझाइसकेको अवस्था छ। यो धेरै महिना अगाडि हो। त्यस समयमा हामीले जे जे गर्न पर्थ्यो त्यो गरेका थियौँ र आजको अवस्था के छ त्यो अनुसारले हामी अगाडि बढिरहेका छौँ। यो अहिले हामीलाई परेन मात्रै हामी अगाडि आएका चाहिँ होइनौँ।
जस्तो छ नि मान्यज्यू, यहाँहरू सडकमा हुनुहुन्छ, सभापति अहिले हिरासतमा हुनुहुन्छ, न्यायिक प्रणालीमा यतिखेर सभापतिको लडाइँ चलिरहेछ। तपाईँहरू सडकमा हिँडिरहँदा तपाईँहरू विरुद्ध पनि त राजद्रोहको मुद्दा भर्खरै मात्रै दर्ता भएका छन् युवराज सफलले। के भन्नुहुन्छ? अब न्यायको लागि हिँड्दै गर्दा त तपाईँहरूले पनि त राजद्रोहको मुद्दा त खेप्नुपर्ने भयो नि त।
यो चाहिँ उहाँले जे गर्न मन लाग्यो त्यो त गर्न पाउनुहुन्छ, त्यो उहाँको अधिकारको विषय भयो होइन।
के हो यो? होइन, जे गरेर त होइन, सांसदहरूप्रति नै अहिले जसले अन्याय भयो भनेर आवाज उठाउँदै हिँड्नु भएको छ, तपाईँहरू विरुद्ध नै राजद्रोहको मुद्दा लगाउनु भनेर त
तर यो चाहिँ राज्यले हामीमाथि अन्याय गरेको हुनाले हामी यो विरुद्ध उत्रिएका हौँ, यसरी बुझ्नुपर्छ। उहाँको अधिकारको विषय, उहाँले आफ्नो अधिकारको प्रयोग गर्न चाहनुहुन्छ भने म त उहाँलाई बधाई दिन चाहन्छु।
भनेको त्यो मुद्दा पनि तपाईँहरू खेप्न तयार हुनुहुन्छ त्यसो भए?
हामी एकदम एकदम अब आउने आगामी दिनमा आउने हामी हरेक कुराहरू खेप्न तयार छौँ।
अब तपाईँहरू सडकमा हिँडिरहँदा फेरि अर्को विडम्बना, पोखरामा हुनुहुन्छ, कास्कीमा यतिखेर कास्कीमा चाहिँ सभापति हिरासतमा हुनुहुन्छ। अब बिस्तारै केही दिनपछि उहाँलाई रूपन्देही लाने भन्ने पनि कुराहरू हल्लाहरू सुनिएको छ। अब यसो भयो भने तपाईँहरू रूपन्देही नै यो भिड लिएर जानुहुन्छ कि अथवा होइन ठिकै छ अब यस्तै रहेछ भनेर फर्किनुहुन्छ काठमाडौँ, के हुन्छ?
त्यो चाहिँ ठ्याक्कै आजको दिनमा हामी यो गर्छौँ भनेर चाहिँ मैले भन्न सकिनँ। सिचुएसन के के हुन्छ, हामीले के के गर्न हो, त्यो मैले पनि समाचार माध्यमबाट नै विभिन्न समाचार माध्यमहरूमा ट्विटरहरूमा एकदमै धेरै लेखिएकोले मैले पनि त्यसरी जानकारी पाएको हो।
होइन, राज्यको तयारी त्यस्तो छ
आधिकारिक लगिन्छ कि लगिँदैन भन्ने कुरा अहिलेसम्म पनि मलाई चाहिँ थाहा छैन। त्यही भएर भोलिका दिनमा के के हुन्छ, कहाँ कहाँ जानुपर्छ, त्यो आवश्यकता अनुसार हामी त्यसरी नै अगाडि बढ्छौँ।
होइन, लगिनु कतिको जायज हो? यहाँहरू के भन्नुहुन्छ? उहाँलाई रूपन्देही लानुपर्ने जरुरी हो तपाईँहरूको बुझाइमा?
यो अदालतको विषय, यो उहाँहरूको काम हो। मैले लग्न हुन्छ हुँदैन भनिनँ, उहाँहरूको काम हो।
होइन, किन तपाईँहरू अहिले कास्कीमा ल्याएर हिरासतमा राखिरहँदा पनि त अहिले अन्याय भयो भनिरहनु भएको छ नि त।
मैले त्यही त म यस्तो चाहिँ होइन, उहाँहरूले जहाँ जहाँ लग्न पर्ने हो लग्नुहुन्छ, त्यसमा हामीले यहाँ किन लगिस् यहाँ किन लगिनस् हामी भन्दैनौँ। उहाँहरूले जहाँ जहाँ गर्नुहुन्छ अनुसन्धानको लागि जे जे गर्नुहुन्छ त्यो गर्नको लागि हामी सहयोग गर्न तयार छौँ। हामी हाम्रो तर्फबाट के के गर्ने त्यसमा हामी हेर्दै जान्छौँ। भोलिदेखि के गर्नुपर्छ, पर्सि के गर्नुपर्छ, त्यो अनुसारले हामी अगाडि बढी नै हाल्छौँ।
अब यो आन्दोलनको चरणमा तपाईँहरू भइरहँदा पोखरेलीवासीहरूको साथ सपोर्ट कतिको पाउनु भएको छ? के भन्छन् यहाँका जनताहरू? कि तपाईँहरूको आन्दोलनले गर्दा समस्या पो भएको छन् कि अथवा गुनासोहरू पो आएका छन् कि के छ अवस्था, बुझ्नु भएको छ अथवा केही?
एकदम एकदम सकारात्मक पाएको छु मैले चाहिँ, किनकि आज बिहान म 8 बजीदेखि विभिन्न वडाहरूमा पनि पुगेको थिएँ। हाम्रा पार्टीका लाई मात्र होइन, अन्य पोखरेलीवासीहरूलाई भेट्नको लागि म 8 बजीदेखि 11 बजीसम्म हिँडिरहँदाखेरि उहाँहरूको साथ समर्थन हामीमा एकदम राम्रो पाएको छौँ। यहाँहरूले पनि देख्न सक्नुहुन्छ, हामीले आन्दोलन सुरु गरेको आज 4 दिन भइसक्यो। प्रत्येक दिन स्वस्फूर्त रूपमा हामीसँग जोडिने साथीहरू पनि एकदमै।
न्याय मार्न पाइँदैन, निर्दोष फसाउन पाइँदैन, सत्ताको दुरुपयोग गर्न पाइँदैन। सहकारी पीडितलाई न्याय दे, 87 अर्ब फिर्ता गर, 87 अर्ब फिर्ता गर। भ्रष्ट सरकार चाहिँदैन। राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर। दुई तिहाईको दम्ब मुर्दाबाद, दुई तिहाईको दम्ब मुर्दाबाद। भ्रष्ट सरकार चाहिँदैन। केपी तिम्रो पाराले, केपी तिम्रो पाराले, केपी तिम्रो पाराले, केपी तिम्रो पाराले। भ्रष्ट सरकार चाहिँदैन, न्याय मार्न पाइँदैन, निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन। सहकारी पीडितलाई न्याय दे, कारबाही गर, वास्तविक ठगलाई कारबाही गर। निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन। राजनीतिक प्रतिशोध बन्द गर। दुई तिहाईको दम्ब मुर्दाबाद, दुई तिहाईको दम्ब मुर्दाबाद।
नेपाली युवा के भन्छ? नेपाली युवा के भन्छ? नेपाली युवा के भन्छ? अब युवा जाग्ने हो,
त्यो 88 अर्ब फिर्ता गर, त्यो 88 अर्ब फिर्ता गर। निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन। केपी तिम्रो पाराले, केपी तिम्रो पाराले। अब कि त न्याय हेरिन्छ, कि त न्याय हेरिन्छ।
फसाउन पाइँदैन, न्याय मार्न पाइँदैन। अब कि त न्याय हेरिन्छ, अब कि त न्याय हेरिन्छ, कि त न्याय हेरिन्छ, कि त न्याय हेरिन्छ। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। त्यो 88 अर्ब फिर्ता गर, त्यो कसले खाएको छानबिन गर। 88 अर्ब फिर्ता गर, त्यो कसले खायो छानबिन गर। तर निर्दोष फसाउन पाइँदैन, न्याय मार्न पाइँदैन, राजनीतिक प्रतिशोध चाहिँदैन। यो दुई तिहाईको दम्ब बन्द गर, दुई तिहाईको दम्ब बन्द गर। केपी तिम्रो पाराले अब कि त न्याय हेरिन्छ, कि त न्याय हेरिन्छ, कि त न्याय हेरिन्छ, कि त न्याय हेरिन्छ। भ्रष्ट सरकार चाहिँदैन, न्याय मार्न पाइँदैन। त्यो 88 अर्ब फिर्ता गर, 88 अर्ब फिर्ता गर। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। त्यो शरणार्थी काण्डको छानबिन गर, सहकारी पीडितलाई न्याय दे। त्यो 88 अर्ब फिर्ता गर, त्यो 88 अर्ब फिर्ता गर। त्यो कसले खायो छानबिन गर। तर निर्दोष फसाउन पाइँदैन, राजनीतिक प्रतिशोध चाहिँदैन, यो ओली प्रवृत्ति चाहिँदैन, यो भ्रष्ट सरकार चाहिँदैन। दुई तिहाईको दम्ब बन्द गर, दुई तिहाईको दम्ब बन्द गर, पुरा 88 अर्बको छानबिन गर।
न्यायको दियो निभ्ने पो हो कि, न्यायको दियो निभ्ने पो हो कि, उराठ मन छ बरबरी आँसु, उराठ मन छ बरबरी आँसु, सहेर पीडा म कसरी हाँसु, सहेर पीडा म कसरी हाँसु। आरोप मिथ्या ती घातीहरूको, आरोप मिथ्या ती घातीहरूको, हुँदैन भलो ती पापीहरूको, हुँदैन भलो ती पापीहरूको। पन्छिन्छ बादल रबिलाई छेक्न, पन्छिन्छ बादल रबिलाई छेक्न, तागत कसको सत्यलाई जित्न, तागत कसको सत्यलाई रोक्न। खोसेर लग्यो पारेर सुन्ने, खोसेर लग्यो पारेर सुन्ने, परपञ्च रच्यो खोरमा थुन्ने, परपञ्च रच्यो खोरमा थुन्ने। रहन्न रात सधैँ यसै गरी, रहन्न रात सधैँ यसै गरी, ढलेर जान्छ यो कसै गरी, ढलेर जान्छ यो कसै गरी। झुल्किन्छ रबि बिहान सधैँ, झुल्किन्छ रबि बिहान सधैँ, झलमल्ल पारी दुनियाँ सबै, झलमल्ल पारी दुनियाँ सबै। स्यालले घेरा हालेर के हुन्छ, स्यालले घेरा हालेर के हुन्छ, बाघले बच्चा नडराई जुत्छ, बाघले बच्चा नडराई जुत्छ। मान्दैन हार जनताको छोरा, मान्दैन हार जनताको छोरा, तोडेर छोड्छ दुश्मनको घेरा, तोडेर छोड्छ दुश्मनको घेरा।
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? केपी तेरो पाराले, केपी तेरो पाराले।
कोटाका कारणले, त्यहाँको राज्य सत्ताले नमानेका कारणले त्यहाँको राज्य सत्ता धराशयी भयो। जहाँ 70% भन्दा बढी बहुमत भएको सरकार छोडेर शेख हसिना भाग्न बाध्य भइन्। त्यसरी नेपालका राज्य सत्ता सञ्चालन गर्ने यो देशका प्रधानमन्त्री, यो देशका मन्त्रीहरू भाग्न पर्ने बाध्यता सिर्जना गर्नका निम्ति यो जनसागरले स्थितिको सिर्जना नहुनका निम्ति हामी सरकारलाई संयमतापूर्वक हाम्रा मागहरूलाई सम्बोधन गर्नका निम्ति आग्रह गर्न चाहन्छौँ। हामी कसैसँग आग्रह पूर्वाग्रह गर्न चाहँदैनौँ। हामी यो देशको मुक्तिको निम्ति, यो देशका आम नागरिकहरूले मुक्ति पाउनका निम्ति र स्वतन्त्र रूपमा बाँच्न पाउने र पेसा व्यवसाय गर्न पाउने संविधान प्रदत्त अधिकारका निम्ति हाम्रो लडाइँ हो। हामी कसैसँग लडाइँ गरिरहेका छैनौँ। हामी देशलाई मुक्ति गर्नका निम्ति र देशको आर्थिक सामाजिक रूपमा त्यसलाई रूपान्तरण गर्नका निम्ति हामी यो अभियानमा जोडिरहेका छौँ। अहिले तपाईँ हामीलाई थाहा छ, जानिया राणा शासन कसरी अन्त भयो हामी सबैले बुझिरहेका छौँ। त्यसपछि पञ्चायती व्यवस्था कसरी अन्त भयो त्यो पनि हामीले राम्रै बुझिरहेका छौँ। र अहिले हामीले 2047 सालपछि झन्डै 33-34 वर्ष यो देशमा प्रजातन्त्रका नाममा जनताद्वारा जनताका निम्ति गर्ने शासन व्यवस्थाका नाममा आम नागरिकहरूलाई दिएको दुःख र हामी आफ्ना बालबच्चाहरूलाई नेपालमा राख्न नसकेर वैदेशिक रोजगारीमा पठाउनु पर्ने बाध्यता सिर्जना कसले गर्यो? सरकारले गरिरहेको छ। त्यसको निम्ति हाम्रो यो माग हो। अहिले हामीले बुझिरहेका छौँ 2047 सालमा तपाईँ हाम्रो थाप्लोमा जम्मा 7000 रुपियाँ वैदेशिक ऋण थियो। अहिले हामी यो लोकतन्त्रका नाउँमा, गणतन्त्रका नाउँमा अहिले हाम्रो काँधमा, प्रत्येक नागरिकको काँधमा 81,000 रुपियाँ वैदेशिक ऋण छ। त्यो वैदेशिक ऋण हुँदै गर्दा देशले आर्थिक रूपमा कति समृद्धि हासिल गर्न सक्यो त्यसको सन्दर्भमा पनि हामीले गम्भीर रूपमा आत्मसमीक्षा गर्न आवश्यक छ। अहिले देशमा 87 अरब रुपियाँ सहकारी पीडितहरूले पैसा फसिएको छ। त्यो खोज्नका निम्ति म प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु र प्रश्न गर्न चाहन्छु, कतिवटा मन्त्री परिषदको बैठकमा सहकारी पीडितको फसिएको रकमको सन्दर्भमा तपाईँले छलफल चलाउनु भयो, त्यसको निम्ति आजको योमा जनसागरका जनताहरूले प्रश्न सोध्न चाहन्छन्। कुनै बैठकमा छलफल भएको छ? कुनै बैठकमा छलफल भएको छैन। किन भएको छैन भन्दा बैंक वित्तीय संस्थामा रकम जम्मा गर्दा त्यसको आम्दानीको स्रोत देखाउनु पर्छ, सहकारीमा जम्मा गर्दा कुनै स्रोत देखाउनु नपर्ने भएको कारणले यो देशको राज्य सत्ता सञ्चालन गर्ने व्यक्तिहरूको सम्पत्ति नै सहकारीमा भएका कारणले त्यसको अभिलेख राख्न नसकेका कारणले अहिले यो छानबिन गर्नका निम्ति सरकार पछि परेको छ। सहकारी ऐन 2074 का आधारमा सहकारी पीडितहरूको सम्पत्ति फिर्ता गर्नका निम्ति राज्य सरकार लाग्ने कि नलाग्ने यो अहम सवालको विषय हो। अब हामी राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशभरि नै महाअभियान सुरु गरेर सहकारी पीडितहरूको रकम फिर्ता गराउनका निम्ति सडकमा र सदनबाट हामीले यो अभियानलाई अगाडि बढाउनका निम्ति हार्दिक आग्रह र अनुरोध गर्दै आम नागरिकहरूले यो अभियानलाई निरन्तर रूपमा अगाडि बढ्ने र यो राज्य सत्ता नसकिएसम्म र आम नागरिकका अधिकारहरूको निम्ति स्थापित नगरेसम्म यो महाअभियान पोखरा मात्रै होइन देशभरि अगाडि बढ्नेछ भन्ने कुरा म यहाँहरूको बिचमा राख्दै आम उद्योगी व्यवसायहरूलाई पनि आफ्नो पेसा व्यवसाय एउटा सङ्कटमा परेको छ, त्यसको निम्ति पनि यो आन्दोलनमा ऐक्यबद्धता जनाइदिनका निम्ति सम्पूर्ण उद्योगी व्यवसायहरूलाई हार्दिक आग्रह गर्दै यो कार्यक्रममा सहभागी हुने सबै जनसमुदायहरूलाई हार्दिक आभार र कृतज्ञता जाहेर गर्दै म आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद। जय राष्ट्रवाद।